रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा रहेका बेला प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भन्दै संसदमै झम्टिन खोज्ने कङ्ग्रेस महामन्त्री गगन कुमार थापा रवि हिरासत पुगेपछि चुपचाप छन्। गगनलाई रवि र रासपाका नेता कार्यकर्ताले प्रमाण देखाइदिनुहोस् हजुर त कति भने कति, तर गगनले देखाउन सकेका छैनन्। यो कुरा रासपाका नेता कार्यकर्ता स्वयं रवि लामिछाने र रवि पत्नी निकिता पौडेलले समेत भनिसकेकी छिन्, तर गगनलाई यहाँ मतलब छैन। पछिल्लो समय रवि हिरासतमा पुगेपछि गगन रविका प्रमाणबारे बिल्कुलै एक शब्द पनि बोल्न चाहन्नन्। महामन्त्रीज्यू बोलिदिनुहोस् भन्दै बिन्ती बिसाए पनि पत्रकारले गगन बोल्दैनन्। केही दिन अघि मात्रै पत्रकारले रवि र सहकारीको विषयमा प्रश्न गर्दा पछि बोल्छु भन्दै सरासर गाडीमा चढेर हिँडेका थिए। पछि बोल्छु भन्ने उनको एउटा जवाब थियो। महामन्त्री गगन कुमार थापा शुक्रबार पनि एक पुस्तक विमोचन कार्यक्रममा पुगेका थिए। कैलाश कोइरालाले लेखेको उपन्यास शास्त्र विमोचन कार्यक्रमबाट बाहिरिने क्रममा उनलाई सञ्चारकर्मीले चारैतिरबाट घेरा हाले। सञ्चारकर्मीले रवि लामिछाने बारेको प्रमाण दिन नसकेको प्रश्न गगनलाई सोधे। संसदमा प्रमाण छ भनेको तपाईँले छानबिन समिति अदालत कतै पनि प्रमाण दिन सक्नु भएन भन्ने आरोप छ नि, सो प्रमाण कालो सेतो कस्तो छ महामन्त्रीज्यू, प्रमाण कहिले देखाउनुहुन्छ? जवाबमा गगनले यो विषय अदालतको भएको भन्दै कुनै टिप्पणी नगर्ने अडानले झन पत्रकारको त्यो घेराबाटै बाहिर भाग्न खोजे। उनले भने अदालतमा रहेको विषयमा टिप्पणी गर्नु अदालतलाई प्रभावित पार्नु हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ। शर्मा सञ्चारकर्मीले गगनलाई पुनः प्रश्न गरे, संसदमा देखाएको चाहिँ के थियो त्यो? महामन्त्री थापाले जवाबमा भने संसदमा देखाएको विषय सम्मानित अदालतमा गएको छ, अदालतमै छलफल हुन्छ, त्यहाँ नै न्याय निरूपण हुन्छ, बहस हुन्छ। सञ्चारकर्मीले पुनः प्रश्न तेर्स्याए। प्रश्न गर्छन्, साँच्चै सहकारी ठगीको प्रमाण नै थियो? महामन्त्री थापाले फेरि भन्छन्, सो विषय सम्मानित अदालतमा गएको छ, त्यहाँ नै न्याय निरूपण हुन्छ, अदालतमै छलफल हुन्छ, बहस हुन्छ, न्याय निरूपण हुन्छ। एउटा सांसद भएर मैले अदालतको विषयमा बोल्नु शोभनीय हुन्न। सञ्चारकर्मीले फेरि सोधे, हिजोको फोटोको रविको हिरासतको फोटोको विषयमा के भन्न चाहनुहुन्छ? गगनले फेरि जवाब फर्काए, अदालतमा जाला, छलफल होला। सञ्चारकर्मीले फेरि सोधे, भ्रष्टाचार विषयमा तपाईँ पहिला जसरी बोल्नुहुन्थ्यो तर आज भोलि बोल्न छाड्नुभयो किन? गगन थापा प्रधानमन्त्री बन्ने मान्छे भनेर जनताले हेरेको तपाईँ, तर अहिले गगनले देशलाई नेतृत्व गर्न सक्दैन भन्छन्। तपाईँ हिजो गिरिबन्धु भुटानी शरणार्थीबारे बोल्नुहुन्थ्यो, अहिले चाहिँ किन बोल्नुहुन्न? प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ। संसदीय समितिहरू जुन ठाउँमा जुन कुराहरूको बोल्नुपर्ने हुन् ती कुराहरू बोल्ने कुरामा म सचेत छु र रहनेछु। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनु भएको छ, सोध्न पाउनु भएको छ, यो हाम्रो लडाइँले सङ्घर्षले हो। तपाईँले अहिले सोध्नु भएको उठाउनु भएको कुराबाट सिक्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा बोल्ने हो। के कुरा बोल्नुपर्छ भन्ने कुरामा म सचेत छु। गगन कुमार थापा केही समय अगाडि पनि रासपा सभापति रवि लामिछाने र सहकारीको बारेमा बोल्न चाहेका थिएनन्। उनलाई पत्रकारले कसैको राजनीति जोगाउनकै लागि रविलाई पक्राउ गरिएको भनेर प्रश्न गरेका थिए। महामन्त्रीज्यू प्रतिशोध साधेर नै रविलाई पक्राउ गरिएको भन्ने कुरा आएको छ, के हो खास यसको चुरो कुरो भन्दा गगनले पछि बोल्छु, ढिला भइरहेछ भनेर चाहिँ गाडीमा चढेर हिँडेका थिए। भनौँ कुनै बेला संसदमै रविका प्रमाण छन्, देखाइदिउँ देखाइदिउँ भन्दै झम्टिने उनी अहिले भने बुम र क्यामेराका अघि बोल्न चाहन्नन्, डराउँछन्, तर्सिन्छन्, भाग्छन्। र अहिले गगन कुमार थापा पत्रकारलाई छलेर हिँड्नु परेको छ, भाग्नु परेको छ। किनकि रवि लामिछानेका प्रमाण मसँग छन् भने, तर ती प्रमाण कहाँ छन्? काला छन्, सेता छन्, राता छन्, कस्ता छन् कसैले पनि देख्नै पाएका छैनन्, देख्न सकेका छैनन्। केही समय अगाडि कास्की प्रहरीको हिरासतमा पुगेका सिधा कुराका पत्रकार युवराज कँडेलले रवि लामिछानेलाई भेटेका थिए र रविले युवराजलाई पनि भनेका थिए, युवराज प्रमाण छ भन्नेहरूले अहिलेसम्म पनि देखाउन सकेका छैनन्, त्यो प्रमाण कहाँ छ, कस्तो छ, कहिले देखाउँछ, त्यो प्रमाण अदालतमा पुग्यो कि पुगेन भनेर चाहिँ एउटा जिज्ञासा राखेको युवराज कँडेलले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत अगाडिबाटै भनेका थिए। र त्यसपछि पनि गगनमाथि सञ्चारकर्मीले कति प्रश्न तेर्स्याए, सहकारी र रविका प्रमाणको विषयमा बोलिदिनुहोस् भन्दा, तर गगनले खासै मन लगाएर बोलेनन्, बोल्न चाहेनन्, पत्रकारको सोधेको प्रश्नको जवाब दिन चाहेनन्, बरु छलेर हिँडे। र अब लागौँ विशेष विषयवस्तुतिर। र रवि लामिछाने हिरासतमा पुगिसकेपछि चाहिँ अब उनी पूर्वपक्षका लागि कारागार चलान भएपछि राजसभाको भविष्य के होला भन्ने विषयमा पनि चर्चा गरौँ।
गोर्खा मिडिया नेटवर्कका आफ्ना पूर्व साझेदार पूर्व डीआईजी छविलाल जोशी सहकारी ठगी प्रकरणमा गत असोज 6 गते समातिएपछि रासपा सभापति रवि लामिछाने आफू पनि पक्राउ पर्छु भन्नेमा लगभग ढुक्क थिए। सभापति लामिछाने आफू जुनसुकै पनि बेला पक्राउ पर्दैछु भन्नेमा पक्का थिए। त्यसैले उनले पक्राउ परेपछि सार्वजनिक गर्न भन्दै भिडियो सन्देशहरू तयार पारेको रासपाका नेताहरूले नै बताएका थिए। रवि स्वयंले पनि बताएका थिए। तीमध्ये एउटा भिडियो लामिछाने पक्राउ परेर पोखरा नपुर्याइँदै सार्वजनिक भयो। रासपाका नेताहरूले दावी गरे अनुसार उनले अर्को भिडियो पनि तयार पारेका थिए। त्यस भिडियोमा उनले श्रीमती निकिता पौडेलका नाममा सम्बोधन गरेका थिए। उक्त भिडियो पनि सार्वजनिक गर्ने भनेर रवि पक्राउ पूर्व नै तयार पारेका थिए। कुन कुन भिडियो कहिले कहिले सार्वजनिक गर्ने भनेर उहाँले मिति नै तोकेर जानुभएको थियो। रासपाका एक नेताले यो सेतो पार्टीलाई बताएको। रवि लामिछानेले श्रीमतीलाई सम्बोधन गरेको सो भिडियो भने रासपाका नेताहरूले सार्वजनिक गर्न मानेका थिएनन्। सो भिडियोमा के भनेको थियो थाहा छैन भनेर चाहिँ उनीहरूले यो सेतो पार्टीसँगको कुराकानीमा भनेका छन्। सभापति रवि लामिछाने आफू पक्राउ पर्नेमा पक्का भए पनि अब रासपा कसरी चलाउने भन्ने बारे पार्टीका नेताहरू छलफलमै छन् र केही समय त छलफल नै गरेनन्, कुनै योजना बनाएनन्, न त रासपा नेताहरूले नै त्यसबारे सोचे वा सल्लाह गरे। लामिछाने पक्राउ परेपछि पार्टी आन्दोलनमा होमियो, त्यसको पृष्ठभूमि र योजनामा सभापति लामिछानेले नै बनाएका थिए। रविलाई पक्राउ गर्न प्रहरी परिचालित भएपछि उनले फेसबुक स्ट्याटस लेखे, सरकार मर्यो जुठ्यो पर्यो, आफूलाई प्रतिशोध राखेर पक्रिएको भन्दै पार्टी कार्यालयमै भाषण गरे। उनी पक्राउ परेसँगै रासपाका नेताहरू पनि उनी सँगसँगै लर्को लागेर पोखरा हानिए। केही सञ्चारकर्मीहरूसँग पनि रविसँगै पोखरा पुगेका थिए। सोको 5 दिन त रवि लामिछाने मात्रै होइन, सिङ्गो रासपा नै हिरासतमा गए जस्तो देखिएको थियो। रवि लामिछाने पक्राउ परेपछिका केही दिन रासपा कुरिरहेको कागज जस्तै अलमलमा पर्यो। रासपाका प्रमुख सचेतक सन्तोष परियार उक्त अलमललाई स्वाभाविक नै मान्छन्। उनीहरूले चाहिँ आफूहरू रवि लामिछानेलाई सहयोग गर्नको लागि त्यहाँ गएको भनेर पनि उनले बताएका थिए। त्यसपछि पार्टी उपनिर्वाचनमा सहभागी भएको, जिल्ला भेलाहरू गरेको, आन्दोलन गरेको समेत रासपाले अहिले भने यो सेलाइसकेको छ। चुनावमा पनि रासपाले एक ठाउँमा मात्रै जित हात पार्यो भने रवि लामिछानेका लागि झन्डै 13 दिन गरेको प्रदर्शन पनि अहिले सेलाइसकेको छ। अब त्यो प्रदर्शन पनि लगभग रासपाले गर्छ गर्दैन, अब गर्न पाउँदैन सम्भवतः, किनकि रवि लामिछाने छुटे भने सकियो र पूर्वपक्षका लागि कारागार चलान भयो भने त्यो पनि गर्न पाउँदैन। र त्यसै गरी रासपाले कार्यकर्ता काठमाडौँमा आए, आन्दोलन गरे, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटे, प्रधानमन्त्री निवास बालुवाटार घेर्नसम्म घेरे। रासपाका नेताहरूले अदालतप्रति आफूहरूको भरोसा भए तापनि राज्यले राजनीतिक प्रतिशोध साधेको भन्दै सरकारप्रति आगो गरे। मङ्सिर 6 गते चितवनमा भएको आन्दोलनमा रासपाका कार्यकर्ताले प्रधानमन्त्रीको पुतला दहन गरे। बालुवाटार निकट र रासपाका नेताहरूले औपचारिक रूपमा भनेअनुसार त्यही घटनापछि रासपालाई हेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण नै बदलिएको हो। सुरुमा सभापतिज्यूलाई 10-12 दिन हिरासतमा राखेर पछि बाहिर निकालेर अनुसन्धान गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको धारणा रहेछ, स्रोतले सेतो पार्टीसँग भनेको छ। आन्दोलन प्रधानमन्त्रीज्यूको विरुद्धमा केन्द्रित भएपछि उहाँहरूले प्रहरीलाई आफ्नै तरिकाले छानबिन गर्न भन्नुभयो। आफूले सफ्ट व्यवहार गर्दै आएको भए तापनि रासपा आफूमाथि नै खनिएको आक्रोश प्रधानमन्त्री ओलीले रासपाका नेताहरूसँगको भेटमा पनि गरेका थिए। कार्तिक 12 गते राति प्रधानमन्त्री ओलीलाई भेट्न उपसभापति डोलप्रसाद अर्याल डिपी र प्रमुख सचेतक सन्तोष परियार बालुवाटार पुगेका थिए। त्यसबेला उनीहरूसँग प्रधानमन्त्री ओलीले बेसरी नै मन दुखाए। रासपाले त मलाई माया नै गर्छ नि, ओलीले रोष र व्यङ्ग्य मिश्रमा भावमा भनेका थिए। म छोराछोरी नभएको मान्छे भनेर होला, काजक्रिया पनि गरेछ। सो भेटमा रासपाका नेताहरूले प्रधानमन्त्रीको पुतला दहन गर्नु कमजोरी भएको बताएका थिए। कार्तिक 13 गते बालुवाटार घेराउ गरेपछि भने रासपा पनि आन्दोलन नगर्ने मनस्थितिमा पुग्यो। 5 दिनसम्म पोखरामा सडक आन्दोलन गर्दा एक दिनमा करिब 10 लाख रुपियाँका दलले झन्डै 50 लाख खर्च भएको रासपा स्रोत बताउँछ। रासपाका नेताहरूले सडक आन्दोलन लम्ब्याउन आर्थिक रूपमा पनि कठिन हुने अनुमान गरिसकेको छ। अब रासपाले यसकारण पनि आन्दोलन गर्दैन। सङ्गठित रूपमा कमजोर र सामाजिक सञ्जालमा मात्रै बलियो हुँदा पार्टीलाई परेको बेला काम लाग्दो रहेनछ भन्ने शिक्षा पनि रासपाका नेताहरूले मज्जैसँग पाएका छन्। रासपाका नेताहरूले भारतीय तथा शुभेच्छु सङ्गठनहरूको अभावको सबैभन्दा धेरै महसुस यति बेला गरे। पोखराको 5 दिनको आन्दोलनपछि नेताहरू काठमाडौँ फर्किए।
त्यसपछि बल्ल कार्तिक 10 गते लामिछानेको अनुपस्थितिमा पछिल्लो पटक राजसभाका केन्द्रीय समिति बैठक बस्यो। उक्त बैठकको सुरुमै उपसभापति स्वर्णिम वाग्लेले अर्को उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापति बनाउन प्रस्ताव गरेका थिए। तर केन्द्रीय सदस्य गणेश पराजुलीले सभापति लामिछाने विरुद्धको मुद्दा दर्ता नहुँदासम्म पर्खिनुपर्ने राय राखे। त्यसपछि कार्यवाहक सभापति तोकिएनन्। बैठक भने उपसभापति अर्यालको अध्यक्षतामा चल्न थाल्यो। अहिले राजसभाको कार्यवाहक सभापति कोही पनि छैन र डिपी अर्याल बन्ने चर्चा चलेको थियो, तर त्यस्तो भने भएको छैन। अब राजसभाले लगभग लगभग आन्दोलन पनि सेलाइसकेको छ, आन्दोलन पनि राजसभाले नगर्ने भनिसकेको छ। अब रवि लामिछानेको मुद्दा चाहिँ अब अन्तिम अवस्थामा छ र छिनोफानो हुन पनि अब थोरै समय छ र रवि लामिछाने चाहिँ धरौटेमा छुट्छन्, उनी हिरासतमुक्त हुन्छन् या उनी चाहिँ पूर्वपक्षका लागि कारागार चलान हुन्छन् भन्ने कुरा भने अब त्यो सम्मानित अदालतबाट नै थाहा हुन्छ। तर राजसभाका नेता कार्यकर्ताहरू भने रवि लामिछाने छुट्ने आश गरिरहेका छन्। तर बाहिर आएका समाचारहरूमा हेर्दाखेरि रवि लामिछानेका केही बलिया प्रमाणहरू भेटिसकेको र रवि छुट्ने सम्भावना निकै कम रहेको पनि सहजै रूपमा अनुमान लगाउन सकिन्छ र बुझ्न सकिन्छ। तर यो के हो, दुधको दुध पानीको पानी सम्मानित अदालतले छुट्याउने छ नै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।